जापानतिर त कतै छैनन् तिनीहरू।
कतै तिनीहरू अमेरिकातिर त भागेनन्?
अमेरिकातिर। अमेरिकामा पनि छैनन् तिनीहरू कतै।
तिनीहरू कतै युरोपतिर त भागेनन्?
युरोपतिर पनि होइनन् तिनीहरू, नेपालमै कतै लुकेर छिपेर बसिरहेको हुनुपर्छ। चित्रगुप्तजी, म स्वयं गएर तिनीहरूलाई खोज्न जान्छु। मेरो वाहनको प्रबन्ध मिलाउनुहोस्।
कान्तिपुरको गल्ली चिनी नसक्नु छ। बरु कान्तिपुरको गल्ली चिन्ने कुनै यमदूतलाई साथमा लिएर जानुपर्छ कि?
कान्तिपुरको गल्ली चिन्ने यमदूतहरू तिनीहरू दुईजना नै थिए। तिनीहरूले नै मलाई आज गद्दारी गर्दैछन्।
उसो भए प्रभु, अघि त्यो मरेर आउने वडा अध्यक्ष, त्यसलाई त कान्तिपुरको गल्ली गल्ली थाहा हुनुपर्छ। त्यसैलाई नै लिएर जानुपर्छ कि प्रभु?
चित्रगुप्तजी, ठिक भन्नुभयो। मलाई कान्तिपुर जानको लागि मेरो वाहन, त्यो वडा अध्यक्ष र अन्य सम्पूर्ण प्रबन्ध मिलाउनुहोस्।
जो आज्ञा प्रभु।
खाऊ, पेटभरि खाऊ है, पराल खाऊ, पृथ्वीको पराल खाऊ।
धेरै समय पश्चात म यो कान्तिपुरमा आउँदैछु। वडा अध्यक्ष,
प्रभु।
जाउँ कान्तिपुरको दृश्यावलोकन गरौँ।
कहाँ जाने प्रभु?
यसो कान्तिपुरको अवलोकन पनि गरौँ र ती दुईजना बेकुब यमदूतहरूलाई पनि खोज्नु छ यहाँ अहिले।
प्रभु, ऊ गरेर भैँसी चढेर जाने कि पैदलै ऊ गरेर जाने प्रभु?
यो वाहन चढ्दा चढ्दा मेरो जाङ एकदम दुख्न थालिरहेको छ।
ए
पैदल नै जाने मैले निर्णय गरेको छु।
हस् प्रभु,
वाहन, हामी एकपल्ट यसो सहर घुमेर आउँछौँ, तिमी यहीँ बसिरहनु, कहीँ नजानु।
यहीँ बसिरहेको नि, दायाँ बायाँ नजाऊ, ऊ गरेर फेरि यहीँ बसिरहनु ऊ गरेर।
वडा अध्यक्ष, हामी यो कुन ठाउँमा आउँदैछौँ?
प्रभु,
यो कान्तिपुर त होइन जस्तो लागिरहेछ मलाई, सबै विदेशी अनुहार देख्दैछु।
यो कान्तिपुरै हो प्रभु। यो सबै कल कारखानामा काम गर्ने विदेशी कामदारहरू प्रभु यिनीहरू।
अनि यो कल कारखानाबाट नेपाललाई कतिको लाभ हुन्छ?
अब प्रभु, अब के लाभ भन्ने प्रभु, अब टाँक पनि विदेशी, अब सियो पनि विदेशी, धागो पनि विदेशी, कल पनि विदेशी, कपडा पनि विदेशी, कामदार पनि विदेशी, खालि उद्योग मात्रै स्वदेशी प्रभु।
अनि यसबाट नेपाललाई लाभ के हुन्छ?
प्रभु अलिअलि डलर कमिसन आउँछ प्रभु, तर जति डलर कमिसन आउँछ त्योभन्दा बढी प्रदूषणको कमिसन आइरहेछ प्रभु यहाँ गएर।
यस्ता कल कारखानाहरूलाई राजधानीबाट बाहिर स्थापना गर्नुपर्छ।
राजधानीमा होइन।
प्रभुले नै चाहिँ अब इलेक्सन जितेर अब सरकार चलाउन सवारी भयो भनेदेखि त सकिबक्सीला, नत्र त अलिक गाह्रै छ कि प्रभु उ गरेर सार्नलाई, होइन प्रभु?
वडा अध्यक्ष,
प्रभु
यो सडकमा यसरी धुलो कहाँबाट आयो यस्तो?
यो प्रभु यो सडकमा धुलो आएको मुख्य कारण चाहिँ के भन्ने प्रभु, यो सडक विभाग, दूरसञ्चार संस्थान, अनि त्यसपछि यो ढल निकास, खानेपानीको चाहिँ ठ्याक नभएर प्रभु। यो उसले खन्छ अनि उसले पिच गर्छ, अनि फेरि उसले आएर उसले उ गरेर खनिदिन्छ, अनि फेरि उसले चाहिँ एउटा थोक गरेर खन्छ, फेरि उसले पिच गर्छ, फेरि उ गर्छ, सधैँ उ गरे उ गरे, खन्या खन्या, उ गरे उ गरे, अनि धुलो चाहिँ प्रभु उड्या उडे प्रभु। यो खास प्रभु।
अनि यो सडक छेउको बारहरू कसरी भत्कियो?
यो प्रभु यो बार भत्किएको चाहिँ यो राजनीतिक दङ्गा फसाद प्रभु। यो राजनीति रिस फेर्ने ठाउँै चाहिँ सडक भएको छ प्रभु। कसैले सरकारसँग केही चित्त बुझेन कि आएर सडकको चाहिँ बार भाँच्यो प्रभु, अनि टेलिफोनको चाहिँ त्यो बुथ पनि जलाइदियो प्रभु, फोडिहाल्थ्यो, अनि त्यसपछि गमला समला फोड्थ्यो, बत्ती फोड्थ्यो प्रभु। यस्तै छ यहाँको चलन प्रभु, हाम्रो नेपालको चलन प्रभु।
ओहो, यो कान्तिपुर त एकदम बिग्रेछ, एकदमै बिग्रेछ। यस्तो राम्रो पर्खालमा यस्तो जथाभावी रङ पोतेर जथाभावी लेखेर के गरेको यो?
यो राजनीतिक पार्टीहरूले भोट माग्यो प्रभु, यहाँ भित्ता भित्तामा चाहिँ यो लेखेर उ गरेर चाहिँ भोट माग्ने चलन छ प्रभु यहाँ।
यसरी जथाभावी भित्तामा फोहोर गरेर नगरको शोभा बिगार्नेहरूलाई मैले जानेको छु। यमलोकमा म यिनीहरूको लागि एउटा छुट्टै कानुनको व्यवस्था गर्नेछु।
हुन्छ प्रभु, यिनीहरूलाई उ गरेर चाहिँ त्यहाँ गएर ठिक पार्नुपर्छ प्रभु। मलाई थाहा छ यो कुन कुन पार्टीले बढी यो लेख्छ भनेर प्रभु। हस्,
छे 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 छे, नगरप्रति कस्तो दुर्व्यवहार, कस्तो व्यवस्था। अर्काको घर घरमा कागजै कागज टाँसेर के गरेको यो?
यो राजनीतिक पार्टीहरूले अर्काको घरलाई फोहोर गरेर उ गरेर चाहिँ चुनावमा भोट माग्यो प्रभु। अनि पहिले चुनाव अगाडि पोस्टर सोस्टर टाँस्छन्, अनि चुनावपछि सबै पोस्टर सोस्टर उकाइदिन्छु भन्ने चलन छ नि त। तर अब हार्नेले त अब झिक्ने कुरै आएन प्रभु, चुनाव हारेर तोडमा मुढा भएर जित्नेले पनि चाहिँ अब यो पोस्टर सोस्टर यस्तै जहाँ टाँस्यो त्यहीँ राख्दै हिँड्यो प्रभु। अनि यो फिल्मको पोस्टर प्रभु, यो अर्को चाहिँ यो फिल्मको पोस्टर पनि टाँस्ने चलन छ। अनि त्यसपछि चाहिँ ऊ गरेर चाहिँ त्यो आफ्नो सामान बेच्ने चाहिँ त्यो विज्ञापन गर्ने विज्ञापन पनि टाँस्ने चलन छ प्रभु। ऊ गरेर हाम्रो देशमा यस्तै छ प्रभु हाम्रो देशको चलन।
छे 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 छे, कस्तो नगरप्रति व्यवस्था, कस्तो विडम्बना। ओहो, कस्तो धुलो, कस्तो धुवा। यहाँ यस्तो धुलो धुवा यसरी छोड्न पाइँदैन भन्ने कुनै कानुन छैन।
छैन प्रभु, अहिलेसम्म त्यस्तो उ गरेर चाहिँ यो सवारीको धुवाँ त्यस्तो उ गरेर चाहिँ कानुनै बनाएको छैन प्रभु, यहाँ विधेयकै पास भएको छैन प्रभु।
अनि यहाँका नेताहरू के गरेर बस्छन्? खालि झगडा गरेर बस्छन्।
हो प्रभु, खालि उ गऱ्यो अनि झगडा गऱ्यो बस्यो प्रभु। जाउँ प्रभु, जाउँ, यताबाट जाउँ प्रभु, भोटाइटीतिर जाउँ प्रभु। यो प्रभु, यो भद्रकाली हो, भद्रकाली।
यो मान्छेले यहाँ के गर्दैछ?
यो मान्छेले यहाँ मूत्र त्याग गरे प्रभु।
यहाँका मान्छेहरू यसरी जथाभावी बाटोमा मूत्र त्याग गर्ने गर्छन्।
प्रभु यहाँको मान्छेहरूले त यो टेलिफोनको लट्ठा, बिजुलीको लट्ठा, यो खाली ठाउँ केही देख्नै हुँदैन, मूत्र त्याग गरिदिइहाल्छन् प्रभु गरेर।
कसले हाने यसरी टाउको फुटेमा के गर्छ सालेहरू, कहाँबाट आएर हाने? हान्नु पनि कोही छैन यहाँ। तेरिका कस्तो झन्डै टाउको फुटेको, कसले हाने यस्तरी मर्ने गरेर तेरिका।
प्रभु फेरि फेरि हाल्नु, फेरि हाल्नु प्रभु, फेरि हाल्नु प्रभु।
आइया को छ यहाँ? कोही पनि छैन बाबा। त्यत्तिकै हानेको क्या छ क्या हो? आइया आइया, भूत छ कि क्या हो यहाँ? भूत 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 भूत।
यहाँका मानिसहरूलाई चेतनाको कुरा गरेर मात्र हुँदैन। यो मान्छेलाई यहाँ यसरी पिसाब गर्न हुँदैन भन्ने कुरा थाहा थियो, तैपनि यसले यसरी फोहोर गर्यो। यहाँ यस्तालाई थप्पड हान्नुपर्छ। यो मान्छेले अब आइन्दा फेरि कहिले पनि यहाँ पिसाब गर्ने छैन।
प्रभुलाई चाहिँ यसले भूत भनेर भाग्यो प्रभु।
यो बाटोबाट गयो भने कहाँ पुगिन्छ?
यहाँबाट प्रभु सिधै उ गरेर चाहिँ गयो भनेदेखि चाहिँ यहाँबाट चाहिँ यो रञ्जन हल पुगिन्छ। अनि रञ्जन हलबाट चाहिँ सिधै गयो भने चाहिँ उ गरेर सुपर।
के हो यहाँको मनुष्यहरू यसरी जथाभावी फेरि फ्याँक्छन्?
प्रभु यहाँ झ्यालबाट फोहोर पानी फ्याँकेको प्रभु, यहाँ बस्यो भने अझ पनि फ्याँक्छ। भागो प्रभु भागो, उ गरेर भागो।
कस्तो दुर्गन्ध!
सबै जिउभरि चाहिँ पोखेर
के हो यो? के फ्याँकेको? कस्तो दुर्गन्ध जल!
यो फोहोर पानी फ्याँकेको प्रभु उ गरेर। यस्तै यस्तै यहाँको चलन प्रभु। जति उ गरेर चाहिँ झ्यालबाट फोहोर नफ्याँक भन्दा पनि उ गरेर मान्दैनन्। जसलाई पऱ्यो परस फुत्त झ्यालबाट चाहिँ उ गरेर चाहिँ फोहोर पनि फ्याँकिदिने, पानी पनि फ्याँकिदिने प्रभु।
मेरो शरीरमा एकदम दुर्गन्ध जल लागिरहेछ। म एकपल्ट गङ्गा स्नान गर्न चाहन्छु।
ए प्रभु, गङ्गा स्नान गर्न यतै सवारी होस् प्रभु, गङ्गा यतै बग्दैछिन्। म चाहिँ गङ्गामा नुहाउँदिनँ प्रभु, घर नै धारामा गएर चाहिँ उ गरेर नुहाएर आउँछु। मेरो घर यहीँनिर छ प्रभु, उ गरेर।
तिमी घर जान पाउँदैनौ। मृत्यु पश्चात कुनै पनि मनुष्यले आफ्नो घरमा जान पाउँदैन।
प्रभु एकपल्ट साह्रै उ गरेर चाहिँ श्रीमतीको मुख एकपल्ट हेर्नु मन लाग्यो प्रभु। अनि छोरोबाट पनि विदेशबाट मेरो किर्या बस्न आएको छ अरे प्रभु, एकपल्ट उ गरेर हेर्नु पायो हुन्थ्यो प्रभु।
तिमी कहीँ पनि जान पाउँदैनौ, यहीँ बसिरहनु। मेरो यमदूतहरूलाई खोज्ने कार्य बाँकी नै छ। म पहिले गङ्गा स्नान गरेर आउँछु, त्यसपछि ती बेकुब यमदूतहरूलाई खोज्नको लागि तिमीले मलाई कान्तिपुरको गल्ली गल्ली देखाइदिनुपर्छ। यहीँ बसिरहनु तिमी, म गङ्गा स्नान गरेर आउँछु।
हस् प्रभु। एकचोटि खुरुक्क चाहिँ घर गएर चाहिँ श्रीमती र छोराको मुख हेरेर आउनु पऱ्यो। अब यहाँ भने बेला आउनु पाउने ठाउँ होइन, यहाँसम्म आएर पनि घर नगइकन हुन्छ। एकचोटि म त मजाले घर गएर आउँछु बा।
कुन स्थानमा आइपुगेँ म? यहाँ त गङ्गामा एकदम नर्कै नर्क पो बगिरहेको रहेछ। ओहो हो हो, छि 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 छि, कस्तो दुर्गन्ध! कहाँ स्नान गर्ने खै? म पहिले आउँदा यो स्थान त अति पवित्र थियो, तर अहिले त ओहो, हत्तेरी, यस्तो दुर्गन्ध खत्तम गरेछ यहाँका मान्छेहरूले।
यमराज, यमराज, यमराज।
पृथ्वीका कुनै पनि जीवित प्राणीहरूले आफ्नो आँखाले देख्न सक्दैनन्, तर तिमी मलाई देख्दैछौ। भन, को हौ तिमी?
तपाईँ आफै चिन्नुहोस् यमराज, म को हो?
तिमी किचकन्ने होल्यौ।
होइन यमराज, मेरो पाउ हेर्नुहोस्।
उसो भए तिमी पिचास होल्यौ।
मलाई थाहा थियो यमराज, मलाई थाहा थियो तपाईँले पनि मलाई चिन्नुहुन्न भनेर। म गङ्गा हुँ यमराज, म गङ्गा हुँ,
गङ्गा, गङ्गा यस हालतमा, यो दुर्गन्ध अवस्थामा, विभत्स अवस्थामा गङ्गा।
गङ्गा हुँ म, गङ्गा।
प्रणाम माता, प्रणाम माता। हे गङ्गा, तपाईँ किन यसरी फोहोर मैलामा बस्नुभएको? किन यस्तो विभत्स अवस्थामा माता? यहाँका मानिसहरू कुनै पनि कुराको उदाहरण दिँदा गङ्गा जस्तै कञ्चन, गङ्गा जस्तै पवित्र भनेर भन्ने गर्छन्, तर तपाईँ त
यहाँका मान्छेहरूले मलाई साह्रै दुःख दिए। संसारभरिका ढलहरू ल्याएर म माथि मिसाइदिन्छन्, मरेका सडेका लासहरू म माथि फ्याँकिदिन्छन्। सृष्टिकर्ता ब्रह्मालाई भनेर यहाँका मान्छेहरूमा अलिकति बुद्धिको मात्रा बढाइदिनु पर्यो भनेर बिन्ती गर्नु पर्यो यमराज।
माता, सृष्टिकर्ता ब्रह्माले यस पृथ्वीलोकको जापान, बेलायत, अमेरिका र अन्य देशका मानिसहरूको टाउकोमा बुद्धिको मात्रा जति राखिएको छ, यहाँ नेपालका मानिसहरूको टाउकोमा पनि बुद्धिको मात्रा उति नै राखिएको छ। फरक यति छ कि त्यहाँका मानिसहरू बुद्धिको सदुपयोग गर्छन्, तर यहाँका मानिसहरू बुद्धिको दुरुपयोग गर्छन्। त्यसकारण माता, यो सफा सुग्घर राख्ने कार्यमा हामी देवताहरूले केही गरे पनि हुँदैन। यहाँका मानिसहरू स्वयं सचेत भएर लाग्नु पर्यो माता।
ल हेर्नुहोस् त यमराज, मलाई कस्तो हेपेको, म माथि नर्क ल्याएर मिसाइरहेछ यमराज। ल हेर्नुहोस् यमराज, यो मर्ने मान्छेले आफ्नो घरको चर्पीको ढल म माथि ल्याएर मिसाइदिएको थियो। अहिले मर्ने बेलामा आफ्नो मलमूत्र आफैले खाएर मर्दैछ।
प्रभुको जय होस्, माताको जय होस्।
हे मेरा दूतहरू हो, कहाँ भागेका थियौ तिमीहरू? तिमीहरूलाई नै खोज्न आएको म। कहाँ भागेका थियौ तिमीहरू?
ज्यादै दुःख भयो प्रभु, ज्यादै दुःख भयो महाकाल। हामी एउटा मान्छे लिन खोलाको नजिक पुगेको थियौँ प्रभु। खोलाको नजिक पुगेपछि छा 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 छा।
ओहो, कस्तो गनाएको,
ज्यादै दुर्गन्ध छ यो।
ओहो,
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ कुकुर कुहिएर गनाएको।
ओहो,
बाप, कस्तो फोहोर हो यो। मलाई त यो नेपाल विवाहमा पटक्कै कामै गर्ने इच्छा थिएन।
मलाई पनि पटक्कै छैन।
खै के हेर्ने? होइन, हामीले लिएर जाने मान्छे यही होइन?
त्यो चाहिँ होइन, यताको ऊ यो चाहिँ।
त अलिक चाँडै लिएर जाउँ त, यस्तो दुर्गन्धमा के बस्ने?
2 मिनट बाँकी छ।
हेत्तेरिका, अलिक चाँडै जाने लिएर जाने मिल्दैन?
हामीले उल्लङ्घन गर्न मिल्दैन नियमलाई।
छ्या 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 छ्या, हेर गनाएको।
ओहो, ए के आएको यो?
के हो यो? यो हाम्रो अगाडि के आउँदैछ यो? यो के आउँदैछ?
अनि तिमीहरूले कसरी पार पायो त?
महाकाल प्रभु, अनि भोलिपल्ट भयानक बाढी आयो महाकाल।
प्रभु, त्यसपछि त्यो फोहोर सँगसँगै हामीलाई पनि बाढीले बगाएर लग्यो प्रभु। बडा कष्टले हामी त्यो बाढीसँग तैरेर बाहिर निस्क्यौँ प्रभु। बडा दुःख पाइयो प्रभु।
ठिक छ, तिमीहरूले साह्रै दुःख पाएका रहेछौ, क्षमा पायो।
प्रभुको जय होस्।
मैले त तिमीहरूलाई अर्कै सोचेको थिएँ। जाओ, यमलोक जाओ र आफ्नो आफ्नो कार्यमा लाग्नु।
किरण, ओहो, किन लेट गरिरहनु भयो यति साह्रो?
बाहिर कोही छ कि भनेर हेरेको। पहिला पहिला विदेशबाट आउँदा त बुवा मुवा एयरपोर्टमै लिन आउनुहुन्थ्यो, यसपालि त कोही पनि आएन। फेरि बाहिर पनि कोही पनि उभिएको छैन।
आउनुहोस् न, माथि नै भेट भइहालिन्छ नि त। आफूले छोरा सुचाउनु कत्रो पिर। छोरा, बाबु, ए आशिष,
हल्ला नगर, पहिला म जान्छु है, अनि सबैलाई दिन्छु है।
बाबा, आमा,
आशिष,
बाबा, बाबा,
बाबु।
आमा।
आमा, यो के भयो आमा? कसरी भयो आमा? कहिले भयो?
नरो कुसुम, नरो। हाम्रो छोरा आशिषले फेरि हाम्रै छोराछोरीको रूप लिएर तिम्रो कोखबाट जन्मिनेछ। ऊ अवश्य जन्मिन्छ कुसुम, अवश्य जन्मिन्छ। अनि फेरि हामी उसलाई अँगालो मारौला, माया गरौला। तर बाबाको कत्रो सपना थियो, म ठुलो होला, धेरै पढौला, यो देशको लागि, यो समाजको लागि केही गरौला भनेर। आमा, आमा बोल्नुहोस् न, बोल्नुहोस् न आमा।
कहाँ गए होलान् तिनीहरू? न वडा अध्यक्ष छ न वाहन छ, कस्ता बेकुफहरू। ओहो, के हो यो?
प्रणाम यमराज।
कोटि कोटि प्रणाम कुमारी।
धेरै पछि कान्तिपुरमा पाल्नुभयो नि यमराज।
हो, धेरै समय पश्चात नै म यहाँ आउँदैछु। हे कुमारी, अनि तपाईँ मन्दिरभित्र नबसेर किन यसरी बाहिर उभिरहनु भएको?
यहाँका मानिसहरूले मन्दिर वरिपरि सब फोहोर गरिदिन्छन् अनि त्यसको दुर्गन्धले गर्दा मन्दिरभित्र त बस्नै नसक्ने अवस्था भइसक्यो। आजकल त यहाँका देवी देवताहरू सब मन्दिर बाहिर बस्दछन् अनि यहाँका मठ मन्दिरहरू कैयौँ त भत्केर गइसके, कैयौँ भत्किने अवस्थामा छन्। यमराज, हे यमराज, यहाँका मन्दिरहरू लावारिस भएर संरक्षण पर्खेर बसिरहेका छन्।
यो त ज्यादै अनर्थ भयो कुमारी, ज्यादै अनर्थ भयो। नेपाललाई देवी देवताको देश भनिन्छ र यहाँका मठ मन्दिरहरू हेर्नको लागि नै संसारभरिका विदेशी पर्यटकहरू यहाँ आउने गर्छन् र यो नेपालको विदेशी मुद्रा आर्जन गर्ने प्रमुख स्रोत भन्नु नै यी मठ मन्दिरहरू नै हुन्। र यी मन्दिरहरू नै यहाँ रहेनन् भने पर्यटकहरू के का लागि आउँछन् र तिनीहरू यहाँ आइदिएनन् भने नेपालको अर्थतन्त्रमा के असर पर्ला? त्यसकारण म यहाँबाट फर्किने बित्तिकै स्वर्गका सम्पूर्ण देवी देवताहरूलाई कान्तिपुरको समस्याको विषयमा र यो नेपालको समस्याको विषयमा एउटा गम्भीर छलफल गर्नको लागि म अनुरोध गर्नेछु।
फेरि छोराको फोटो हेरेर रुन थाले कि?
किरण, जाउँ हामी जर्मनी नै जाउँ, नबसौँ यहाँ। बरु मलाई पनि लिएर जाउँ।
के कुरा गरे कि तिमीले? तिमीले खाना खायो?
कुरा नछोल किरण, म अब यो देशमा एकछिन पनि बस्न सक्दिनँ।
हेर कुसुम, अब जाने होइन, हामी यहीँ बस्नुपर्छ।
यस्तो फोहोर ठाउँमा बस्ने, जुन फोहोरको कारणले गर्दा हैजा फैलिएर मेरो छोरो मर्यो। यो टोलको मान्छेको नियतले गर्दा तपाईँको बुवाले आत्महत्या गरेर मर्नु पर्यो। यस्तो ठाउँमा बस्ने,
हामी जस्तो चेतनशील मान्छेहरूले यसरी देशलाई छाडेर जान थाल्यौँ भने देश अझ बिग्रिन्छ, अझ दूषित हुन्छ, देश अझ दुखी हुन्छ। फेरि फेरि यस्तो अवस्था दोहोरिन दिनु हुँदैन। बुवाको जुन इच्छा थियो यो टोल बनाउने, यो देश बनाउने, अब त्यो काम म पुरा गर्छु। बुवाको सपनालाई म साकार पार्छु। यहीँ बसेर एउटा उद्योग गर्न चाहन्छु म।
कस्तो हो त्यो उद्योग?
त्यो उद्योग हो सफाई उद्योग, जसको लागि कच्चा पदार्थ हो फोहोर मैला, जुन काठमाडौँमा फालाफाल पाइन्छ। विदेशबाट कच्चा पदार्थ झिकाइराख्नै पर्दैन।
त्यो कार्यबाट आम्दानी हुन सक्छ त?
किन नहुनु?
तँलाई कहीँ नजानु, त्यही गङ्गाको किनारमा उभिरहनु भनेर मैले भनेको होइन? मेरो आज्ञालाई उल्लङ्घन गरेर यहाँ आउने।
प्रभु, माफ पाऊँ प्रभु, जर्मनबाट मेरो छोरा र बुहारी आएको रहेछन्। उनीहरू साह्रै छोरा र बुहारीको मुख एकपल्ट हेर्नु मन लाग्यो, श्रीमतीको पनि। अनि आएको प्रभु। त्यो मेरो छोरा अनि बुहारी।
यो कामबाट राम्रो फाइदा गर्न सकिन्छ। म मान्छेहरूको घर घरमा गएर तपाईँहरूको सडक, गल्ली, आँगन सब फोहोर भएको छ, म सफा गरिदिन्छु भन्छु। र फोहोरको कारणले गर्दा वातावरण दूषित र एकदम घिनलाग्दो भएको छ, म तपाईँहरूलाई निरोगी र स्वच्छ वातावरण दिन्छु भन्छु। र यस कामको लागि मलाई महिनाको 100 रुपियाँ, 200 रुपियाँ जति सक्नुहुन्छ दिनुहोस् भन्छु। यसरी अनुरोध गरेपछि कसले दिँदैन? अनि ब्याङ्कमा गएर लोन लिन्छु, 4-5वटा ट्र्याक्टर किन्छु अनि नगरपालिकासँग समन्वय गरेर काम सुरु गर्छु।
छोरा बुहारी दुईजना प्रभु।
पर्दैन, म कसैलाई पनि हेर्न चाहन्न। हिँड खुरुक्क, जाऊ।
मलाई यहाँका टोलेहरूले तपाईँको सफाई अभियानमा साथ देलान् भन्ने पटक्क विश्वास छैन। यहाँका मान्छेहरू त खालि अर्काको कुरा काट्ने, आफ्नो घरको फोहोर अरूको घर अगाडि थुपारेपछि सफा भयो भन्ठान्ने, यस्तै छन् यहाँका मान्छेहरू। तपाईँ बस्ने भए बस्नुहोस्, म त फर्किन्छु जर्मनी।
होइन कुसुम, तिमी मलाई 2-4 महिना टाइम दिएर त हेर।
होइन, म फर्किन्छु। मलाई त यहाँको टोलीहरूसँग एकदम घिन लाग्छ र मेरो छोराको यादले मलाई सधैँ सताइरहन्छ।
हुन्छ हुन्छ, तिमीलाई जाने मन छ भने जाऊ, म पनि एकपल्ट यहाँ प्रयत्न गरेर हेर्छु। सकिनँ भने म पनि उतै आउँछु, एकपटक अन्तिम प्रयत्न गर्छु।
कान्तिपुरमा पस्नु अघि वाहनलाई छोडेर गएको स्थान यही होइन त?
हो प्रभु।
कहाँ गयो त त्यो राँगो?
त्यही त, कहाँ गयो कहाँ गयो? कहाँ गयो होला त त्यो? यसरी काठमाडौँको ठाउँमा त्यो राँगो उ गरेर हराउनु त एकदम डेन्जरको कुरा हो प्रभु।
मैले तिम्रो कुरा बुझिनँ, के भन्न खोजेको हो खुलस्त पार।
यहाँ त त्यो राँगोलाई उ गरेर बेसकन उ गरेर काटेर खाइदिन्छन् प्रभु। न हजुरको वाहन राँगो पनि काटेर उ गरेर खाइदिइसक्यो कि प्रभु।
के भन्दैछौ तिमी यो? पख, म त्यो वाहन कहाँ गएको छ ध्यान दृष्टिले विचार गरेर हेर्नेछु म।
क्या राम्रो राँगो, यसलाई उडाउनु पाए त। वाह, क्या राम्रो राँगो! राँगो हो कि अर्ना हो यो? ओहो, 5 क्विन्टल होला यो त। यसलाई लिएर गयो भने त 1 करोड मोमो बच्छ। यो राँगो कसको? यो राँगो कसको? यो त मेरो हो। आइज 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 अर्ना, काठमाडौँमा आएर मर्ना। आइज आइज न भने, आइज आइज।
म त्यो मनुष्यलाई कदापि छोड्ने छैन। मेरो वाहनलाई चोरेर खाने त्यो यमलोक आएपछि म त्यसलाई टुक्रा टुक्रा पारिदिनेछु।
के भयो प्रभु?
त्यो मनुष्यले मेरो वाहनलाई चोरेर काटेर टुक्रा टुक्रा पारेर पिठोमा यत्रो यत्रो पोको पारेर,
ए मोमो मोमो प्रभु, त्यो पिठोमा राखेर उ गरेर चाउरी चाउरी पारेर अचारसँग यसो चुबाएर खाइदिइहाल्यो नि प्रभु। मोमो बनाएर खाइदिएछ प्रभु हजुरको बानलाई त।
र त्यसपछि फेरि त्यसको मासुलाई टुक्रा टुक्रा पारेर साँधेर,
ए प्रभु, छोइला छोइला त्यो टुक्रा टुक्रा पारेर साँधेर हाको छोइला बनाएर उ गरेर खाइदिएला।
फेरि त्यसपछि त्यसको मासुलाई मिसिनमा राखेर हलुवा जस्तो पेलेर,
ए प्रभु, कचिला कचिला त्यो कचिला कचिला बनाएर खाइदिएछ नि प्रभु उ गरेर।
र त्यसपछि मेरो वाहनलाई सबैजना मिलेर भुटेर खाए।
यो त साह्रै अन्याय भयो प्रभु। अब यमराज प्रभुकै राँगो चाहिँ उ गरेर काटेर उ गरेर खाइदिएपछि त अरूको।
केही छैन, मेरो वाहन मरेपछि त्यो यमलोक पुग्नेछ, म त्यसलाई यमलोकमै भेट्नेछु। तर त्यो मेरो वाहन चोर्नेलाई म कदापि छोड्ने छैन।
प्रभु, उसमेदेखि यहाँ जे मर्छ गाई भैँसी पशु वाहन जे मरे पनि उ गरेर यमलोक पुग्छ होइन प्रभु?
हो,
प्रभु, मलाई यहाँ एउटा गाई माऱ्यो भन्ने आरोप लागेको छ प्रभु। त्यहाँ यमलोकमा गएपछि त्यो गाईले तिमी कसरी मऱ्यौ भनेर एकपल्ट सोध्नु परेको छ प्रभु। त्यहाँ यमलोकमा प्रभुले एकचोटि भेट्ने तारतम्य एकचोटि उ गरेर मलाई मिलाइदिनु पऱ्यो प्रभु।
ठिक छ, मलाई यमलोक पुगेपछि सम्झाउनु।
हस् हस् प्रभु, हस्।
तिमीलाई जाने मन छ भने जाऊ, म पनि एकपल्ट यहाँ प्रयत्न गरेर हेर्छु। सकिनँ भने म
पनि उतै आउँछु। एकपटक अन्तिम प्रयत्न गर्छु।
तर किरण, तपाईँलाई कसैले पनि साथ दिँदैन, कसैले एक पैसा पनि झिकेर दिँदैन, कसैले एक पैसा पनि झिकेर दिँदैन।
ठिक छ, हामी दिन तयार छौँ। 100-150 भनेको के हो र? पछि यो फोहोरको कारणले बिरामी भएर औषधि खानु पर्यो भने 1-2 लाख खर्च हुन्छ।
हेर्नुहोस्, अस्ति मलाई झाडा लाएर 10,000 भन्दा पनि बढी खर्च भयो। यस्तो महँगो झाडा लाग्यो मलाई।
अब यो गल्लीभित्र मोटर पनि हुल्न पर्यो। कमसे कम 4 मिटर फराकिलो सडक पार्न पाए नगर विकासले पिच गरिदिन्छु रे। मरेर लास लैजाँदाखेरिमा सिधा लैजानु पाओस्, छर्के गरेर लास लैजानु नपरोस्।
हुन्छ हुन्छ, सडक ठुलो बन्नुपर्छ। सबभन्दा अगाडि मुखमा मै त छु। बाटो ठुलो भएपछि त मेरो पनि 5वटा सडक बन्छ। जिउ भाग्य चम्के जुख्ने।
के जग्गा लिएर बाटो फराकिलो पार्न खोजेको? म एक इन्ची त के एउटा रौँ पनि म जग्गालाई बाटोलाई दिन्न म।
तपाईँले कुरा बुझ्नु भएन निल दाइ। 2 फिट जग्गा छोड्दा के हुन्छ? हेर्नुहोस्, 2 फिट जग्गा छोड्यो भने सडक ठुलो हुन्छ र सडक ठुलो भयो भने एम्बुलेन्स छिर्छ, ट्याक्सी छिर्छ, तपाईँको जग्गाको भाउ बढ्छ।
पर्दैन, तिमीले मेरो जग्गाको भाउ बढाउनु पर्दैन। तिम्रो बाउले मसँग न्यु खोज्यो, झुन्डेर मर्नु पर्यो। अब तिमीले मसँग न्यु खोज्ने?
ठिक छ, तपाईँ गल्लीमै बस्नुहोस्, तर हेर्नुहोस् निल दाइ, तपाईँले एक दिन पछुताउनु पर्छ।
तपाईँ अब वडा अध्यक्षमा उठ्नुहोस्।
हो, वडा अध्यक्ष उठ्नै पर्छ, अनि पो राम्रो हुन्छ। हामी पछि पछि छँदै छौँ नि काम गर्नलाई।
हो नि।
होइन, म वडा अध्यक्षमा उठ्दिनँ। म यो वडामा भोलिन्टियर भएर काम गर्छु र मेरो बाबाले गर्न नपाउनु भएको काम म पुरा गर्छु। हेर्नुहोस्, काम गर्नलाई चुनावमा उठ्नै पर्छ, पद नै चाहिन्छ भन्ने केही छैन। तपाईँहरू बाहिर बसेर पनि काम गर्न सक्नुहुन्छ। फेरि मेरो त आफ्नै अफिस छ, सफाइ उद्योग भन्ने। यो वडामा त म भोलिन्टियर भएर काम गर्छु, तर अर्को वडामा म यही फोहोरबाट व्यवसाय गर्छु, पैसा कमाउने।
बधाई छ, बधाई छ, बधाई छ।
रात गयो उठ भोर भयो, नगर निवासी जाग अब।
रात गयो उठ भोर भयो, नगर निवासी जाग अब। आफ्नो घर घर
आँगन वरपर
चोक र गल्ली
बहाल सडकको
सुघर सफा तिर लाग सब, लाग सब, लाग सब।
घुम्दै फिर्दै दैलो चहर्दै मेट्दै हेर विरक्ति कसर,
विरक्ति कसर। मन मन जोस र आस उमार्दै उर्ल्यो है जनशक्ति लहर, जनशक्ति लहर।
बन्छ बन्छ
बन्छ बन्छ अब कान्तिपुरी हो, सुन्दर स्वच्छ सुरम्य सहर, सुरम्य सहर, सुरम्य सहर।
पूर्वजहरूको आत्मा बोल्ने यो हो यस्तो सुन्दर देश।
जसको शिरमा लर्किरहन्छ इन्द्रेणीको झलमल केश। आफ्नै हावा आफ्नै पानी जसको आफ्नै मौलिक भेष। आऊ यसको यो आफ्नोपन। युग युग राखौँ अटल आशिष, अटल आशिष, अटल आशिष।
मेरो घर जलाएर कट्टो भयो बाबा, मेरो जिन्दगीभरको कमाइ गयो बाबा, बाउ बाजेको सम्पत्ति ड्राइभर साहब, ड्राइभर साहब बचाइदिनु पर्यो, आगो निभाइदिनु पर्यो बाबा। बाबा,
यो तपाईँहरूको बाटो अप्ठ्यारो छ, हाम्रो यो दमकलभित्र पस्दैन, हामी कोसिस गर्छौँ। ओ केटाहरू एक्सन।
अहिले फोहोर काम भन्दाखेरि तपाईँ हामीसँग विरोध गर्नुभयो, अहिले अर्काको घर पनि जलाउने भयो, आफ्नो घर पनि जल्ने भयो नि।
बाटो दमकल छिर्ने बाटो भएको भए अघि नै आगो निप्थ्यो होला।
तपाईँहरू यस्तो बेला पनि के कुरा गरेर बसिरहेको भएको? जानुहोस्, गएर बाल्टी साल्टी जे लिएर आउनुहोस्, पानी पम्प छ।
ल हिँड्नु छिटो, ल हेर्नु न।
किरणजी मलाई माफ गर्नु। ठिक छ नि, ल हिँड्नुहोस्। किरणजी मलाई आगो निभाउनु, आगो निभाउनु।
तिमी किन एक्लै आयो त?
आए ब्रो, म त मरेर आएको ब्रो, मलाई त लगेर गाडेर खाइदियो ब्रो, म त मरेर आएको, जिन्दे आएको होइन ब्रो।
अनि यमराज कहाँ हुनुहुन्छ त?
यमराज प्रभु त कान्तिपुरमै हुनुहुन्छ ब्रो, म त मरेर आएको नि हो। यमराज प्रभु आउनुभयो त।
हे सूर्यपुत्र, हे न्यायपालक, मैले थाहा पाएँ प्रभु, कान्तिपुरमा प्रभुलाई साह्रै तकलिफ परेछ।
बेवकुफ वाहन, मेरो आज्ञा पालन नगरी कहाँ गएको थिइस् त? आखिर काटिनु पर्यो कि परेन? के मुख लुगाउँदैछस् त?
क्षमा पाऊ ब्रो, साह्रै दुःख पाएँ ब्रो, रेटी रेटी माऱ्यो मलाई ब्रो।
क्षमा पाऊ। यहाँ यमलोकमा आउने सम्पूर्ण प्राणीहरूले क्षमा माग्छन् मसँग यसरी। म यमराज हुँ या क्षमराज? सजाय पाउँछस् तैँले अब।
प्रभु सजाय त पाइहाल्यो नि प्रभु, अँध्यारो छिरीमा लगेर रेटी रेटी माऱ्यो ब्रो, साह्रै दुःख पाएँ, साह्रै कष्ट पाएँ। मान्छेहरूले हामीलाई पनि मार्दाखेरि दुःख हुन्छ भनेर विचार गरिदिनु पर्ने हो, त्यसरी निर्मम तरिकाले मार्नु भएन प्रभु, साह्रै दुःख हुन्छ हामीलाई, प्रभुले बिन्ती गरिदिनु पर्यो प्रभु।
हो प्रभु, कमसेकम काट्नै परे पनि त्यसरी उ गरेर रेटी रेटी काट्न त नहुने प्रभु। कमसेकम यिनीहरूलाई यो खसी बोका राँगा काट्दाखेरि कमसेकम उ गरेर स्लटर हाउसमा चाहिँ काट्ने व्यवस्था हुनुपर्ने प्रभु। स्लटर हाउसमा काट्दाखेरि एकैचोटि चट्ट उ गरेर काटिन्थ्यो। तर फेरि प्रभु हाम्रो देशमा त अब त्यो देवी देवताको मन्दिरमा पनि उ गरेर चाहिँ यो खसी बोकाहरूको बलि दिने चलन छ राँगाको प्रभु। फेरि स्लटर हाउसमा पनि काटेर पनि अलिक साध्य नहुने भयो प्रभु हाम्रो उ गरेर।
आफूलाई मासु खानु भएछ देवी देवताहरूलाई दोष लाउँछन्। कुनै देवी देवताहरूले हामीलाई त्यसरी निर्मम तरिकाले लगेर मार्नु भनेको छ, छाला काटी काटी मार्नु भनेको छ, सबै तिमीहरूकै खेल हो यो।
प्रभु मैले प्रभुलाई त्यो उ गरेर बिन्ती चढाएको थिएँ नि कान्तिपुरमा, त्यो मेरो वडामा चाहिँ एउटा गाई मरेर चाहिँ मलाई गौ हत्याको आरोप लगाएर मलाई उ गरेर सबैले गाई मारे भन्ने आरोप लगाएको थियो प्रभु। त्यो गाईलाई एकपल्ट भेटेर उसको मृत्युको विषयमा एकचोटि सोध्न पाएदेखि मलाई आनन्द हुन्थ्यो प्रभु। एकपल्ट त्यो गाईलाई एकपल्ट भेट्नु पायो भने प्रभु गरेर।
यमदूत, यहाँ आओ।
प्रभुको जय हो,
तिमीहरू कान्तिपुरमा गएर त्यो गाईको जुन स्थानमा मृत्यु भएको थियो सोही स्थानमा गएर मरेको गाईलाई उपस्थित गराएर यसलाई सबै सोधपुछ गराएर ल्याउनु। जाओ।
प्रभुको जो आज्ञा।
कस्तो गनाको।
ए मनुवा, तिमीले हत्या गरेको गाई यही होइन?
तिमीले यो गौ हत्या गरेको हो कि होइन तिमी आफै बुझ।
गौमाता, मैले त तिमीलाई पिण्डमा त्यस्तो बिख राखेर त के खुवाएको थिइनँ, तिम्रो कसरी मृत्यु हुनु गयो? तिमीलाई मैले हत्या गरेँ भनेर म माथि आरोप लगाएको छ। तिमीले यो कुरा उहाँहरूको अगाडि खुलस्त पारेर राखिदिनु पर्यो प्रभु।
कुरा लामो छ हेर, मलाई पानी खान मन लाग्यो, एकदम प्यास लाग्यो। अनि मैले त्यो खोलाको पानी खाएँ। खोलाको पानीमा मान्छेहरूले कल कारखानाबाट निस्केको रासायनिक बिखारीहरू भएको पानी खोलामा मिसाइदिन्छन्। अनि मैले थाहा नपाएर त्यो पानी खाएँ। म छटपटेर लडेँ, मेरो आन्द्रा छिया छिया परेर च्यातियो, घाउ लाग्यो। मैले मेरो छोराछोरी सम्झेँ, रुन मन लाग्यो अनि मेरो मृत्यु भयो। त्यसैले मान्छेहरूले खोलामा जे पायो नमिसाउनु भनिदिनुपर्छ।
तपाईँहरूले सुन्नुभयो राम्रोसँग होइन?
राम्रोसँग सुने,
यो कुरा तपाईँले गएर माथि यमराजलाई बिन्ती चढाइदिनु पर्यो।
ठिक छ।
हाम्रा यमदूतहरूले कान्तिपुरको बारेमा पोखेको गुनासो सबै ठिक रहेछ चित्रगुप्तजी। नेपाल विभागमा काम गर्ने सम्पूर्ण यमदूतहरूलाई उनीहरूले खाइपाई आएको भत्तामा दोब्बर वृद्धि गरिदिनु होला र सम्पूर्ण यमदूतहरूका लागि एउटा एउटा नाकबन्दीको प्रबन्ध गरिदिनु होला।
कस्तो नाकबन्दी प्रभु?
गलामा लाउनेलाई गलबन्दी भनिन्छ, नाकमा लगाउनेलाई नाकबन्दी। जस्तै यही हो नाकबन्दी। हाम्रा नेपाल विभागमा काम गर्ने सम्पूर्ण यमदूतहरूले यस्तो नाकबन्दी लगाएर त्यहाँ गएमा अलिकति भए पनि तिनीहरू धुलो र धुवाँबाट बच्नेछन्।
यसरी त समस्याको समाधान हुँदैन प्रभु। कान्तिपुरको वातावरणीय समस्याको लागि एउटा दीर्घकालीन योजना सोच्नु पर्यो प्रभु।
मनुष्य बस्ने स्थानको समस्याको समाधान मनुष्य आफैले नै गर्नुपर्छ र कान्तिपुरको समस्याको समाधानको लागि पनि त्यहाँका मानिसहरू स्वयंले एउटा दीर्घकालीन योजना बनाउनु पर्छ र यसरी कान्तिपुरको वातावरणीय समस्यालाई समाधान गर्न सकेमा पृथ्वीका अन्य विदेशी पर्यटकहरूले लक्ष्मीको रूप धारण गरेर त्यहाँ आउनेछन् र डलरको वृष्टि गर्नेछन्। तर चित्रगुप्तजी, यो सम्पूर्ण कार्य कसले गर्ने खै?
म गर्न सक्छु। कुनै पनि काम गर्दाखेरि डेट लाइन तोकेर काम गर्नुपर्छ। अर्थात् हामी यो दिनसम्ममा यो काम पुरा गरौँ भनेर मिति तोकेर काम गऱ्यौँ भने अवश्य पनि सफल हुन्छ। त्यसैले हामी पनि काठमाडौँलाई स्वच्छ, सफा, हराभरा र स्वस्थ बनाउनलाई एक वर्ष दुई वर्षको एउटा मिति तोकेर काम सुरु गरौँ। काठमाडौँलाई बढी प्रदूषित बनाउने उद्योगहरूलाई काठमाडौँबाट बाहिर सार्ने बन्दोबस्त गर्नुपर्छ। बढी धुवाँ फाल्ने थोत्रा सवारी साधनहरूलाई काठमाडौँको सडकमा चल्न प्रतिबन्ध लगाउनुपर्छ। कमसेकम 50 वर्ष 100 वर्षलाई पुग्ने डम्पिङ साइट खोज्नुपर्छ। अनि बल्ल काठमाडौँ स्वस्थ, सफा, हराभरा र स्वच्छ हुन्छ। अनि विश्वभरिका पर्यटकहरू नेपाल आउँछन्, पर्यटन व्यवसाय फैलिन्छ अनि मान्छेहरूले काम पाउँछन्।
कस्तो सहिलो कुरा गर्नु तपाईँले? सडक फराकिलो पार्ने, उद्योगहरू बाहिर सार्ने, थोत्रा गाडीहरू हटाउने अनि डम्पिङ साइटको व्यवस्था गर्ने। के तपाईँलाई थाहा छ नगरपालिकाको कति अधिकार छ?
डम्पिङ साइट खोजिरहेको वर्षौँ भइसक्यो, तर पाउन सकेका छैनौँ। नगर विकासको कार्यक्रम हामीले तयार पारिराखेका छौँ, तर के गर्नुहुन्छ, खुलेर लागू गर्न सकेका छैनौँ। यसको लागि कानुनमा संशोधन गरेर नगरपालिकालाई अधिकार सम्पन्न बनाई स्वायत्तता प्रदान गर्नुपर्छ। त्यसपछि नगरपालिकाले कुनै पनि कार्य विकास कार्य गर्दाखेरि आफूले निर्णय गर्न सक्ने हुनुपर्छ। अझ हाम्रो मुख्य उद्देश्य चाहिँ काठमाडौँलाई महानगर बनाउने हो, बुझ्नुभयो? एउटा शक्ति सम्पन्न महानगर।
काठमाडौँलाई महानगर बनाउन, काठमाडौँलाई स्वच्छ हराभरा बनाउन कसलाई मन लाग्दैन र? जसरी राजनैतिक परिवर्तनको लागि सम्पूर्ण राजनैतिक शक्तिहरू, समाजसेवी, बुद्धिजीवी, महिला, बालक, वृद्ध सबजना एकजुट भएर लागेका थिए, त्यसरी नै आफू बस्ने काठमाडौँलाई स्वच्छ हराभरा बनाउन सबजना एकजुट भएर लाग्नुपर्छ। त्यसो भयो भने यो काम असम्भव छैन। यसको लागि सबैलाई घचघच्याउने काममा म आजदेखि लाग्नेछु।
धन्यवाद। यसको लागि नगरपालिकाले तपाईँलाई पूर्ण सहयोग गर्नेछ।
जागरिलो मन हुन्छ भने पद पदमै सुन फुल्छ यहाँ। दुःख भए पनि हुन्छ मिठो स्वर्गपुरी, यदि खुल्छ जहाँ, खुल्छ जहाँ, खुल्छ जहाँ। पौवापाटी ढुङ्गे धारा देवालय ती चैत्य विहार, चैत्य विहार।
बिउतिँदैछन् हेर आज पाई सबैको माया अपार,
माया अपार।
चेत जगाई।
जगाई, चेत जगाई, हात चलाए। लक्ष्मी बस्छिन् यहाँ, बस्छिन् यहाँ, बस्छिन् यहाँ।
कङ्ग्रेचुलेसन मिस नेपालको लागि।
Thank you, thank you very much. अनि तिमी टुरिस्ट भएर आएकी कि सधैँको लागि घर बस्न आएकी?
होइन, म यहीँ बस्न आएकी। मान्छेले चाह्यो भने जे पनि हुँदो रहेछ। मैले यहाँका मान्छेहरूलाई गलत सम्झेछु। आखिर सब नेपालीहरू मिलेर हाम्रो देश नेपाललाई सफा राखी छोडे।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।